हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल आफ्नो छोरा सम्पर्क विहीन भएर खोज्न अहिले उहाँ बुवा हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कसैले भेटे देखे कुनै ठाउँमा भए खबर गरिदिन आग्रह गर्छु। उमेरले पनि 47-48 वर्षको उमेरको छोरा एकाएक सम्पर्कविहीन भएको यो घटना छ। घरमा नाति नातिनाहरू ठुल्ठुला छन्, श्रीमती उनको श्रीमती कुरेर बसेको अवस्था छ, बुवाको बुहारी, परिवार कहाँ हो के हो भनेर यति धेरै आत्तिएको छ। मैले उहाँको तस्बिर सार्वजनिक गरेँ। कहीँ कतै कसैले कुनै अवस्थामा भेटे देखे खबर गरिदिन आग्रह गर्छु। बुवा नमस्कार। बुवाको शुभ नाम?
योगनाथ ढुङ्गाना।
योगनाथ ढुङ्गाना। घर कहाँ हो बुवा?
हजुर, मेरो घर नेपालगञ्ज खजुरा।
ए नेपालगञ्ज खजुरा।
हजुर,
मेरो मावलीको पनि उतै हो। खजुरा भनेपछि अनि छोरा हराए कति भयो?
छोरा हराएको लगभग 2.5 महिना हुन लाग्यो, कार्तिकको 18 गते हराएको।
48 वर्षको। छोराको नाम के हो?
48 वर्षको, नाम प्रेम प्रकाश ढुङ्गाना।
छोराको नाम प्रेम प्रकाश ढुङ्गाना। त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही हो र बुवा?
अरू केही थिएन, त्यही हो। सुगरको बिमार थियो त्यसलाई, सुगर बिमार भयो नि दबाई लिन्थ्यो, ठिकै थियो, दोकान चलाएको थियो, राम्रै गरेको थियो। के भयो के भयो त
त्यस्तो अरू केही त थिएन नराम्रो त्यस्तो?
अरू केही झगडा भएको भनेर सोधेँ बुहारीलाई पनि, अब मेरो विपक्षमा झगडा भयो कि भनेर। नाइ केही भएको होइन, खाना खानु हो, म लखनऊ जान्छु दबाई हेर्न, सुगर बढ्ला जस्तो छ भनेर निक्लनु भएको भन्छ।
लखनऊ। पहिला पनि त्यस्तो हिँड्ने केही थियो र?
पहिला पनि लखनऊ त गइरहन्थ्यो, गइरहन्थ्यो।
लखनऊ गइरहनुहुन्थ्यो। अहिले पहिला त कति समयमा आउनुभयो पहिला गएर?
पहिले पहिले जान्थ्यो, भोलिपल्ट आउँथ्यो।
अहिले त धेरै दिन भयो।
अहिले यो 2.5 महिना भयो।
उहाँको श्रीमतीको नाम के हो?
मिना ढुङ्गाना।
मिना ढुङ्गाना। छोराछोरी छन्?
छन्, ठुल्ठुलै, 23 वर्षको छोरो छ, 20 वर्षको छोरी छ।
ठुल्ठुलै भइसके? केही भन्न चाहनुहुन्छ बुवा छोरालाई? हजुरको छोरालाई केही भन्नुहुन्छ? त्यहाँ हेरेर भन्नुहोस्।
के भनौँ खै,
ऊ त्यहाँ यहाँ हेर्नुहोस्, ऊ त्यहाँ।
ए अब जसरी भयो नि यसरी हामीलाई नरहिकन घर आइदियो हुन्छ त्यही, अरू त के भन्नु छ।
नरुनु नरुनु, पिर मान्ने होइन, खोज्ने हो। हामी छौँ नि, खोज्छौँ नि त। उहाँदेखि खजुरादेखि आउनु भएको छ। उहाँको आमाको नाम के हो? हजुरको श्रीमतीको नाम?
पदम कुमारी ढुङ्गाना।
पदम कुमार ढुङ्गाना।
हजुर,
अरू दाजुभाइ दिदीबहिनी?
दिदीबहिनी, मेरा दिदीबहिनीहरू छैनन्, सब सकिए, दाजु हुनुहुन्थ्यो।
छोराका हजुरको छोरीहरू छोराहरू
ए अरू दिदीबहिनी त छन्, एउटी काठमाडौँ छ माइली छोरी, एउटी त्यहीँ खजुरै छ, ठुली छोरी, कान्छी छोरी दार्जिलिङ छ।
छन्। के छ मनैदेखि छोरालाई केही भन्नु मन छ? मनैदेखि त्यो हराएको छोरालाई केही भन्न मन छ?
केही छैन सर।
जहाँ भयो नि आऊ, भेट्न मन छ, त्यही त हो नि होइन?
हजुर त्यही हो।
के नाम रे बुवा छोराको?
मेरो योगनाथ, छोराको प्रेम प्रसाद।
छोरा प्रेम प्रसाद ढुङ्गाना।
हजुर,
प्रेम प्रसाद ढुङ्गाना उमेरले 48 वर्षको हुनु हो। बाँके खजुरा निवासी उहाँ एकाएक केही महिनादेखि सम्पर्कविहीन हुनुहुन्छ। परिवार आत्तिएको छ, लखनऊतिर गइराख्नु त रहेछ। अहिले पनि लखनऊ जानुभयो कि भन्ने आशंका त छ, तर गए पनि अरू बेला जाने आउने 2-3 दिनमा यसो आइहाल्ने थियो। तर अहिले त 2 महिनै भयो उहाँ सम्पर्कमा नभए कारणले परिवार आत्तिएको छ। म बिन्ती गर्छु आदरणीय दाई, परिवार ठुलो कुरा हो। जन्म दिने बुवा यो उमेरको पुग्नु हो, जसले जीवनभर तपाईँहरूकै लागि सङ्घर्ष गर्नु हो। सन्तानकै लागि दुःख सङ्घर्ष भए नभए पनि यिनै सन्तानका लागि गर्नुपर्छ भनेर छोराछोरी हुर्काउन जीवन सुम्पिनु हो। आफ्नो ऊर्जावान उमेर आफूले कमाएको सबै सन्तानका लागि लगानी गर्नु हो। खानाहरू आफूले नखाई नखाई सन्तानलाई गराउनु हो। राम्रो लुगा आफूले नलगाई नलगाई सन्तानलाई लगाइदिनु हो। गर्नेसम्म एउटा बाले पिताजीले गर्ने प्रयत्न गर्नु हो। जीवनको उत्तरार्धमा हुनुहुन्छ। सायद जीवन कतिखेर टुङ्गिन्छ थाहा छैन, सासको शरीर हो, कतिखेर के हुन्छ थाहा छैन। तर यसरी सम्पर्कविहीन भएर र श्रीमतीसँग चित्त नबुझेको भए, आफ्ना बालबच्चासँग चित्त नबुझेको भए फरक कुरा, तर निर्दोष बासँग त मन दुखाउनु पर्ने कारण त केही छैन होला। उहाँले त तपाईँलाई केही मन दुखाउनु भएन होला। बाले के मन दुखाउने? आजका दिनसम्म कसैको 1 रुपियाँ बिगार दिनु भएन, कसैको बिगार गर्नु भएन, इमान इज्जतका साथ बाँच्नु हो।
मैले त केही गर्नु भएन।
आजसम्म कसैले औँला उठाउन पाएन।
हजुर।
जीवनको उत्तरार्धमा आएर सन्तान हराएको पीडा बोकेर रुनु पर्दा सायद मलाई कतै पीडा होला। अहिले त सन्तानको प्रगति देखेर, छोरा छोरीहरूको प्रगति, छोरी ज्वाइँको प्रगति देखेर रमाउने बेला, छोरा बुहारीको प्रगति देखेर रमाएर हाँसी खुसी बुवा त घुम्ने बेला हो नि, तीर्थपत्र जाने, तीर्थतिर जाने, मन्दिरतिर जाने, छोरीका जाने, छोराका जाने, घुम्ने आनन्दले हँसिलो भएर बस्नुपर्ने बेलामा बा अहिले बाँकेको खजुराबाट चितवनको भरतपुर आँखाभरि आँसु बोकेर आउनु परेको छ। यो नगर्दिन आग्रह गर्छु दाई। यदि हजुरले व्यक्तिगत रूपमै आफ्ना कारणले बस्नु भएको भने गलत हो, त्यो नहुन सक्छ।
तपाईँ कतै समस्यामा पर्नुभयो, कसैले समस्यामा पारिदियो, अप्ठ्यारोमा पर्नुभयो, के पर्नुभयो, यदि त्यस्तो भएर हो भने पनि भन्नु पर्यो। हामीले के हेल्प गर्नुपर्ने गर्न तयार छौँ। ठुला भएका छोराछोरी छन्, 20 वर्षको छोरी, 23 वर्षको छोरा, जसलाई पनि आज बुवाको महत्त्व हुन्छ, श्रीमती हुनुहुन्छ, पर्खिनु भएको छ, भोलि छोराछोरीको बिहा गर्नु पर्ला, धेरै कुराहरू हाम्रो समाजमा छ। त्यस कारण तपाईँ एउटा परिवारको आशा हो, दिदीबहिनीको माइती हो तपाईँ, ती दिदीबहिनीका लागि माइती सम्झेर आउने ठाउँ हो तपाईँ। त्यसकारण यसरी सम्पर्कविहीन भएर बसेर परिवारलाई पीडा दिने काम नगरिदिन आग्रह गर्छु। यदि आफै आफ्नो इच्छाले हिँड्नु भएको हो भने, त्यो नभइकन अरू कुनै कारणले हो भने कुनै माध्यमबाट हामीलाई खबर गर्न मिल्छ भने हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिनु होला, आउनुहोला। म तपाईँलाई कहाँ लिन आउनुपर्ने, तपाईँका बारेमा कहाँ बुझ्न जानुपर्ने, म सहयोग गर्न तयार छु दाजी। तर यसरी सम्पर्कविहीन भएर वृद्ध अवस्थाका आफ्ना भगवान्लाई नरहाइदिनुहोस्। उहाँ त भगवान् हो नि त। भगवान् खोज्न मन्दिर जानु पर्दैन, भगवान् खोज्न कहीँ जानु पर्दैन, उहाँ नै हो तपाईँको भगवान्। मैले पुज्ने भगवान् नै उहाँ हो। त्यस कारणले आफ्ना जन्मदातालाई नरहाइदिनुहोस्, आउनुहोस्। कसैसँग चित्त नबुझेको भए बसेर मिलाउला। हरेक समस्याको समाधान त भइ त हाल्छ, तर यसरी सम्पर्कविहीन हुनु समस्याको समाधान होइन। यो हाम्रो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।